लागो। राजा ज्यादै छटपटीमा पर्नुभयो, राजा शोकमा पर्नुभयो। अब के गर्ने? ब्राह्मणलाई नखुवाइकन भोजन गरौँ, यो पनि महान पाप लाग्छ मलाई। अब मैले व्रत प्रतिष्ठा पनि यतिखेर पारणा पनि नगरिकन भएको छैन। राजा यस्तो सङ्कटमा पर्नुभयो र किमकर्तव्य विमूढ हुनुभएको थियो। सबैले सल्लाह दिनुभयो, हे राजन, हजुरले भगवानको चरणामृतको सेवन गर्नु। भगवानको चरणामृत खाँदाखेरि त्यो खाएको पनि जस्तो पनि हुँदैन। ननुहाइकन पनि बिहान पानी खाँदा चाहिँ दोष लाग्दैन, अरू कुरा खाँदाखेरि दोष लाग्छ। बिहान ननुहाइकन पनि ओछ्यानबाट अथवा ओछ्यानमै खान एउटै छुट्छ, पानी खाँदाखेरि दोष लाग्दैन। अब राजाले त्यही विचार गर्नुभयो। हातमा अलिकति जल यसो राख्नुभएको थियो, त्यो जल राखेर यसो आचमन गर्न भनेर लाग्नुभएको थियो। त्यतिखेरै दुर्वासा महर्षि आइपुग्नुभयो। हेर हेर, यो राजा संसारमा धर्मात्माको नामले प्रसिद्ध भएर आफूलाई नाम कहलाएको छ, तर भित्रभित्र यो दुष्ट छ, यसमा कुनै पनि नीति सदाचार धर्मशास्त्रको ज्ञान रहेनछ। आज यत्रो ब्रह्मर्षि ऋषि ब्राह्मणमा आउँदाखेरि मलाई नदिकन, मलाई भोजन नगराइकन सबभन्दा पहिला आफै भोजन गर्न बस्यो यो दुर्वासा भनेर, यो अम्बरीश भनेर यसरी जब उहाँले क्रुद्ध हुनुभएको थियो दुर्वासा महर्षि, र अब उनले आफ्नो जटालाई पछारे, त्यहाँबाट कृत्या प्रकट भए दुर्वासा ऋषिको क्रोधबाट। र यसरी कृत्या प्रकट भएपछि भगवानलाई सुदर्शन चक्र दिनुभएको थियो अम्बरीश राजाको सुरक्षाका लागि। त्यो सुदर्शन चक्रले ती कृत्यालाई ती जलाएर भस्म बनाइदिनु भयो र अब त त्यो सुदर्शन चक्रले ती दुर्वासा ऋषिलाई लखेट्न थाले पछाडिबाट। अब उहाँ दौडिँदै दौडिँदै भाग्न थाल्नुभयो, सुदर्शन चक्रले पछाडिबाट लखेट्न थाल्नुभयो र दौडिँदै दौडिँदै ब्रह्माजीको शरणमा जानुभयो, ब्रह्मलोकमा पुग्नुभयो। र ब्रह्माजीले भन्नुभयो, हे दुर्वासा, हजुरलाई यतिखेर म पनि रक्षा गर्न सक्दिनँ, किनभने यो सारा संसार भगवानको अधीनमा छ, काल पनि भगवानको अधीनमा छ, हामी त सबै एउटा उहाँका खेलौना जस्ता हौँ। यो सारा संसार भगवानको एउटा खेलौना हो, विलास हो, हामी त उहाँका एउटा सामान्य कर्मचारी हौँ, म त केही पनि गर्न सक्दिनँ, किनभने हजुरले भगवानको भक्तमाथि अपराध गर्नुभएको रहेछ। भगवानको भक्तमाथि जसले अपराध गर्छ भगवानले क्षमा दिनुहुन्न, अरू सबै कुरा भगवानले बिर्सिनुहुन्छ। आफ्नो भक्तप्रति कसैले यदि पीडा दिन्छ, दुःख दिन्छ भनेदेखि त्यसलाई अनन्त जन्मसम्म नरकमा पार्दाखेरि पनि भगवानलाई शान्ति मिल्दैन रे। अनन्त जन्मसम्म संसारमा घुमाउँदाखेरि पनि भगवान सुखी हुनुहुन्न रे भक्तलाई कसैले दुःख दियो भने। त्यसैले ब्रह्माजीले जब असमर्थता व्यक्त गर्नुभएको थियो, त्यसपछि फेरि दौडिँदै दौडिँदै शरण खोज्दै जानुभयो भगवान शिवजीको लोकमा। भगवान शिव भन्नुहुन्छ, वयं न तात प्रभवाम भूम्नि यस्मिन् परेण्ये प्यजजीवकोशाः भवन्ति काले न भवन्ति दृशा सहस्रसु यत्र वयं भ्रमामः। हे दुर्वासा महर्षि, म सनतकुमार, नारद, ब्रह्माजी, हामी त सबै भगवानका एउटा सेवक मात्रै हौँ। भगवानको अधीनमा छ यो विश्व ब्रह्माण्ड सबै, र उहाँका अगाडि सर्वसमर्थशाली भगवानका अगाडि हामी त केही पनि गर्न सक्दैनौँ। अरू कुरा केस भए त हामी हेर्थ्यौँ, तर हजुरले महान वैष्णवमाथि अपराध गर्नुभएको छ, यो अपराध त म पनि केही भन्न सक्दिनँ, हजुरको रक्षा म पनि गर्न सक्दिनँ। यी सारा मरीचिहरू, ऋषिहरू, जति सिद्ध गन्धर्व चारण विद्याधरहरू, देवयोनीहरू जति पनि छन् सबै भगवानका अंश हुन्। भगवानले अलिकति लु गरी खाओ नि त सबैजना भनेर सूर्य भगवानलाई अलिकति तेज, यदादित्यगतं तेजो जगद्भासयते खिलम, लु गरी खानुस् भगवान सूर्य भनेर अलिकति तेज दिनाले सूर्य भगवानले तिनै लोकलाई उज्यालो गराउनु भएको छ। चन्द्रमालाई अलिकति तेज दिनाले चन्द्रमाले संसारमा यस्तो चमत्कार देखाउनु भएको छ। हामी सबै भगवानकै शरणमा छौँ, अधीनमा छौँ, हामी त केही पनि गर्न सक्दैनौँ भनेर शिवजीले पनि यसरी रक्षा गर्न नसक्ने आफ्नो असमर्थता देखाइसकेपछि अब जानुभयो भगवान विष्णुको शरणमा वैकुण्ठ लोकमा। भगवान भन्नुहुन्छ, अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विजः साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्तजनप्रियः।
हे द्विज, हे ब्राह्मण देवता, म त सधैँ भक्तको अधीनमा छु। अहम भक्त, मेरो म पनि कहाँ स्वतन्त्र छु र हजुरले भने जस्तो। अनि हजुरको शासक चाहिँ को त? मेरा शासक मेरा भक्त हुन्, जो पवित्र मार्गमा लागेका छन्, सत्यको मार्गमा लागेका छन्, जो झुट बोल्दैनन्, निरन्तर भक्तिद्वारा भजनद्वारा मलाई अधीनमा जसले गराएका छन्, मेरा स्वामी त ती मेरा भक्तहरू हुन्, मलाई पनि चलाउनेवाला हुन पनि हो। भगवानको अवतार के का लागि हुन्छ? भक्तका लागि हुन्छ। भगवानको वास्तविक रूप कुनै पनि हुँदैन। भगवानले भक्तको इच्छा अनुसारका रूप धारण गरिदिनुहुन्छ। त्यसैले भगवानले भनेको कुरामा सत्यता छ। मेरा पनि स्वामी मलाई पनि यो रूपमा स्वीकार धारण गराउनेवाला मेरा भक्तहरू हुन्, म त केही पनि होइन मेरा भक्तहरूका अगाडि। र यसरी जब भगवानले भक्तको महिमालाई देखाउनु भएको थियो, त्यसपछि भगवानले भन्नुभयो अब हजुरलाई रक्षा गर्न म त सक्दिनँ भने अब मेरो रक्षा कसले गर्छ हे भगवान भनेको। मेरा भक्तहरू ज्यादै दयालु हुन्छन्, मेरा भक्तहरूमा कुनै पनि कुटिलता हुँदैन, सबैको हितैषी हुन्छन्, सबै कुरा मेरा लागि त्यागेका हुन्छन् मेरा भक्तहरूले। हजुरले गएर मेरा भक्तकै शरणमा पर्नुहोस्, जसमाथि अपराध गर्नुभएको छ उहाँकै शरणमा पर्नुहोस्, सबै ठिक हुनेछ भनेर जब यसरी सङ्केत गरेर पठाइदिनु भएको थियो, त्यसपछि दुर्वासा ऋषि त्यहाँबाट जानुभयो अम्बरीशजीको शरणमा। अब अम्बरीशजीको शरणमा गएपछि अम्बरीशजीले स्तुति गर्नुभयो सुदर्शन चक्रको, शान्त हुनुभयो सुदर्शन चक्र र दुर्वासा ऋषिको दुःख निवृत्त गरिदिनु भयो अम्बरीश महाराजले। हजुर भाग्नुभयो, मैले त्यतिखेर नै हजुरलाई बचाउन चाहेको थिएँ। र अब दुर्वासा ऋषिले भगवानको भक्त वैष्णवको महिमालाई जान्नुभयो, बुझ्नुभयो र भगवानको भक्तको महिमा संसारलाई देखाइदिनु भयो दुर्वासा ऋषिले। मैले आज थाहा पाएँ भगवानको शरणागत भक्तका अगाडि कसैको कुनै पनि बल लाग्दैन, तागत लाग्दैन। भगवानको शरणागत भक्त भनेको जसरी मनुष्यको हातमा धन छ भनेदेखि त्यो धन हतपति कसैले पनि चोर्न सक्दैन, लान सक्दैन। मेरो हातमा भएको धन हतपति कसैले पनि चोर्न सक्दैन, लान सक्दैन। ठिक त्यसै गरी भगवानका भक्त भनेका भगवानको हातमा रहेको धन हो, भगवानको मुठीमा यसरी च्यापेर राख्नुभएको धन हो। त्यो मुठीबाट कसैले केही बिगार्न सक्दैन। जोसँग काल डराउँछन्, जोसँग ब्रह्माजी डराउनुहुन्छ, जोसँग भगवान शङ्कर डराउनुहुन्छ भने अब त्यस्ताको हातमा भएको वस्तुलाई कसले के बिगार्न सक्छ? भगवानका शरणागत भक्त त त्यस्ता भगवानका हातमा रहेका वस्तु हुन्। भगवानको हातमा रहेको वस्तुलाई, हस्तस्थ वस्तुलाई कसैले पनि केही पनि क्षय गर्न सक्दैनन्, नाश गर्न सक्दैनन्। यसरी दुर्वासा महर्षिले भगवानका यी परम पावन भक्तहरूका चरित्रलाई, महिमालाई व्यक्त गरेर देखाइदिनु भयो। र यी अम्बरीश राजाका यी परम पावन चरित्रहरू, त्यसपछि राजा त्रिशङ्कुका चरित्र र त्यसपछि त्यही वंशमा हरिश्चन्द्र राजा हुनुभयो। हरिश्चन्द्र राजाका चरित्र पनि ज्यादै सुन्न लायकका छन्। हरिश्चन्द्र राजाको छोरो हुनुहुन्थ्यो रोहित भन्ने। उहाँले का सुरुमा सन्तान भएन, वरुणजीको यज्ञ गर्नुभयो। उहाँले वरुणजीको यज्ञ गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, हे वरुण देवता, यदि हजुरले मलाई सन्तान दिनुभयो भने जुन सन्तान हजुरले मलाई दिनुहुन्छ त्यही सन्तानको म बलि दिएर हजुरको यज्ञ गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। सन्तान भए। अब एउटा छोरो जन्मियो, नाम रोहित भन्ने भयो। र रोहित भन्ने यसरी नाम भइसकेपछि अनि राजा हरिश्चन्द्रले अब प्रतिज्ञा पहिले गर्नुभएको थियो कि छोराको म बलि दिन्छु भनेर। अनि समय बित्दै गयो, जन्मिनुभयो। जन्मिने बित्तिकै वरुण राजा, वरुण देवता आउनुभयो। हजुरले त भन्नुभएको थियो कि छोराबाट नै म अब यज्ञ गर्छु, छोरो त जन्मियो त भनेको। बच्चाको जबसम्म नामकरण संस्कार गरिँदैनन् तबसम्म शुद्ध हुँदैनन्, त्यसैले मेरो छोराको नामकरण संस्कार होस्, त्यसपछि म यज्ञ गर्नेछु एउटा यही छोराबाट भन्नुभयो। अब नामकरण संस्कार भयो, वरुण देवता फेरि आउनुभयो। हजुरले भन्नुभएको थियो नामकरण संस्कार भएपछि म छोराद्वारा नै यज्ञ गर्नेछु भनेर। अनि उहाँले भन्नुभयो जबसम्म बच्चाको दाँत पलाउँदैनन् त्यो दाँत नपलाउन्जेल शुद्ध हुँदैनन्, म यो दाँत पलाएपछि यज्ञ गर्नेछु। दाँत पनि पलायो, फेरि आउनुभयो, खोइ त हजुरले यज्ञ गरेको, यो बच्चाको दाँत नझरेर फेरि अर्कोचोटि दाँत नआउन्जेलसम्म पनि शुद्ध हुँदैनन्।
फेरि आउनुभयो, त्यो पनि भयो। अनि खोइ त हजुरले यज्ञ गर्नु भएन त, यो बच्चा जब क्षत्रियको बच्चा युद्धका लागि जब योग्य हुँदैन, व्रतबन्ध जब हुँदैन, तबसम्म यज्ञका लागि योग्य हुँदैन। अब युद्धका लागि योग्य पनि भयो, अब केही लागेन। वरुणजीलाई अब उहाँले बलि दिने विचार गर्नुभयो, छोरोद्वारा यज्ञ गराउने विचार गर्नुभएको थियो। अब मलाई बुवाले, मेरो पिताले मलाई बलि दिन लाग्नुभयो भन्ने यो कुरा थाहा पाएर हरिश्चन्द्रका छोरा रोहित जङ्गलमा भागेर जानुभयो। अनि ठुलो जलोदर रोग लाग्यो ती हरिश्चन्द्रलाई, कहिल्यै पनि सत्यलाई छोड्नु भएन। जङ्गलमा जानुभयो अनि पिता ज्यादै रोगी हुनुभयो, आफ्नो प्रतिज्ञा पूर्ण गर्न नसकेको हुनाले भन्ने कुरा थाहा पाउनुभयो, फर्केर आउन लाग्नुभएको थियो। नारदजीले भाँड दिनुभयो। नारदजीले के भन्नुभयो, हे रोहित, हजुर यही जङ्गलमा नै घुम्नुहोस्, घुम्नेवाला मान्छेले नै आफ्नो लक्ष्यलाई प्राप्त गर्छ, निरन्तर विचरणशील मनुष्यले नै आफ्नो लक्ष्यलाई प्राप्त गर्छ भन्नुभयो। सुत्नेवाला मान्छेको भाग्य पनि सुत्छ, उठ्नेवाला मान्छेको भाग्य पनि उठ्छ र हिँड्नेवाला मान्छेको भाग्य पनि सधैँ जागरुक भनेर हिँडिरहन्छ। आलस्यलाई छोड, यहीँ जङ्गलमै घुमिराख भनेर नारदजीले शिक्षा दिनुभयो। 6 वर्षसम्म उहाँ दरबारमा फर्केर आउनु भएन। अनि पछि उहाँले अजिगर्तका 3टा छोरा थिए, ती 3टा छोरामध्येमा अब रोहितले भन्नुभयो, यी एउटा छोरा चाहिँ मलाई बेच्नुहोस्, साट्नुहोस्, मलाई बेच्नुहोस् भनेको के दिनुहुन्छ भनेको 100वटा गाई दिन्छु। 3टा छोरामा त एउटा छोरा बेच्दा भइहाल्छ नि भनेको जेठोलाई यो त मलाई चाहिन्छ भनेर बाउले पक्रिनु हो, कान्छोलाई हतनपत यो त म दिन्न भनेर आमाले पक्रिनु भयो, बेचिनमा माइलो हुन गयो। माइलो छोरालाई बेच्नुपर्ने भयो, सुनसेप भन्ने नाम थियो। माइलो छोरो बेचियो र उहाँले 100वटा गाई लिनुभयो, 100वटा गाईमा छोरो बेचिदिनु भयो। अनि बेचेपछि अब रोहितले घर फर्केर आउनुभयो। घर फर्केर आउँदाखेरि अब यी मेरो सट्टामा यो सुनसेपबाट यज्ञ गर्नुहोस् पिताजी भन्नुभएको। सुनसेपलाई अब बलि दिनका लागि कसले बाँध्ने? पिताले भने अर्को 100वटा गाई देऊ मै बाँधिदिन्छु भन्नुभयो। फेरि अजिगर्तले, सुनसेप नाम थियो, 200वटा गाईका लागि छोरोको बलि दिनुभयो। अनि अब यसलाई काट्छ चाहिँ कसले, बलि कसले दिने, त्यो पनि मै गर्छु, अर्को 100वटा गाई दिनुहोस् भनेर फेरि जब बलि दिन भनेर उहाँले सुरसार गर्न लाग्नुभएको थियो, अब मेरो कोही पनि आश्रय छैनन् भन्ने विचार गरेर सुनसेपले प्रजापतिको ध्यान गर्नुभयो, अग्निको ध्यान गर्नुभयो, अग्निले उहाँलाई बचाउनुभयो र त्यहाँबाट उहाँ त्यो डोरी चुडालेर भाग्नुभयो। भागेपछि विश्वामित्रकोले आफ्नो पुत्र बनाउनु भयो, विश्वामित्रले पुत्र बनाएर राख्नुभयो। अनि पछि उहाँको बुद्धि आयो, अब उहाँ त विश्वामित्रको जेठो छोरो बन्नुभयो, अब त सुनसेप सबभन्दा ठुलो, विश्वामित्रको सारा तपोधन र ऐश्वर्य सम्पत्ति सबै उहाँले प्राप्त गर्नुभयो। अनि पिता फर्केर आए, हे बाबु मबाट भुल भएछ भनेको, हे पिताजी एकचोटि पाप गरेको मान्छेले बारम्बार पाप गरिरहन्छ। एकचोटि मनुष्यले काहीँ कुनै सङ्गतमा फसेर सिगरेट खान सिक्यो भने त्यसले दोहोऱ्याइ तेह्र्याइ पनि खाइरहन्छ। एकचोटि भुल गरेको मनुष्यले बारम्बार भुल गरिरहन्छ। हजुरले त यति नीच कर्म गर्नुभयो, आफ्नो छोरालाई बेच्ने जस्तो दुष्कर्म त संसारमा कसै कुनै पनि बाउले गर्न सक्दैनन्, हजुरले त मलाई बेच्नुभयो भनेर उहाँ फर्केर जानु भएन। पछि ती हरिश्चन्द्रको त्यो सत्यताले नै उहाँको रोग पनि निको भयो, वरुण देवता पनि खुसी हुनुभयो, सुनसेपको पनि बलि भएन। यी परम पवित्र चरित्र छन् राजा हरिश्चन्द्रका। सगर राजा हुनुभयो, सगर राजाको छोराहरू, सगर राजाले यज्ञ गर्नुभयो, अश्वमेध ठुला ठुला यज्ञहरू गर्नुभयो। एकचोटि यज्ञ उहाँको यज्ञका घोडा हराए। अनि उहाँ छोराहरू खोज्दै खोज्दै गए, 60,000 छोराहरू थिए, खोज्दै खोज्दै गए। खोज्दै खोज्दै जाँदाखेरि गङ्गा सागरमा कपिल भगवानको आश्रममा पुग्नुभयो। त्यहाँ बाँधेको देख्नुभयो घोडालाई। अनि त्यो घोडा बाँधेको देखेपछि उहाँले यही कपिल भगवान महर्षिले ल्याएर लुकाएका हुन् भनेर ऋषिलाई जब यसरी आक्षेप लगाउनु भएको थियो, ऋषि क्रुद्ध हुनुभयो कपिल महर्षि, र तत्काल श्राप दिएर 60,000 पुत्रहरूलाई त्यहीँ भस्म बनाइदिनु भयो। र अब अंशुमान जानुभयो, मेरा सारा वंश समाप्त भयो, अब के गर्दाखेरि मेरा यी वंशजको उद्धार हुन्छ भनेर विचार गर्नुभएको थियो। गङ्गाजीको जलको स्पर्श भयो भने सबै वंशको उद्धार हुनेछ भनेपछि अंशुमानले तपस्या गर्नुभयो, गङ्गाजीलाई ल्याउन सक्नु भएन। पछि यही वंशमा दिलीपले तपस्या गर्नुभयो, दिलीपले पनि सक्नु भएन। र अब भगीरथ राजाले दिव्य तपस्या गरेर गङ्गाजीलाई धरतीमा ल्याउने काम गर्नुभएको छ। गङ्गाजीको तपस्या गर्नुभयो, गङ्गाजी खुसी हुनुभयो, म आउन त तयार छु पृथ्वीलोकमा, तर मेरो बेग कसले सम्हाल्छ? म माथिबाट सिधै खसेँ भने त पृथ्वी नै प्वाल पर्छन् पुरै, त्यसैले मेरो बेगलाई सम्हाल्न सक्ने को छ भनेर यसरी भन्नुभएको थियो। भगवान शङ्करजी हुनुहुन्छ। अब भगवान शङ्करलाई खुसी बनाउनुहोस् भनेको गङ्गा भनेको ज्ञान हो। अब ज्ञानलाई कसले बोक्छ? भगवान शङ्करले बोक्नुहुन्छ। र अब भगवान शिवजीको तपस्या गर्नुभयो, भगवान शिवले भन्नुभयो ठिक छ, म गङ्गाजीको बेगलाई म सहन गर्छु भनेर यसरी जब माथिबाट गङ्गाजीको धारा खस्यो, विशाल धारा भगवानको चरणारविन्दबाट, भगवानको चरणारविन्दबाट ज्ञान निक्लिन्छन्। ज्ञानको मूल स्रोत भगवानको नारायणका चरणारविन्द हुन्। अब त्यो ज्ञान कहाँ गएर कहाँ अडिन्छ? भगवान शिवजीको शिरमा अडिन्छन्। त्यहाँबाट बग्दै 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 भागवतको माध्यमले अनेक माध्यमले हाम्रा मनमनभित्र सबै ज्ञानहरू ज्ञान गङ्गा प्रवेश गर्छन्। अनि भगवान शङ्करले जटामा थाप्नुभयो गङ्गाजीलाई, जटाभित्र नै बिलाइदिनु भयो पुरै। हे भगवान, मैले त मेरा वंशजहरूको उद्धारका लागि गङ्गाजीलाई ल्याएको, हजुरको त जटाभित्र नै बिलाए यी गङ्गाजी भन्नुभएको थियो। भगवानले पछि आफ्नो जटालाई खोलेर सात धाराको रूपमा त्यो छोडिदिनु भयो। एक धाराबाट अलकानन्दा बग्नुभयो, अर्को धाराबाट गङ्गाजी बग्नुभयो, अर्को धाराबाट सरस्वती, यी जति पनि उत्तराखण्डबाट मन्दाकिनी आदि जो नदीहरू हुनुहुन्छ ती सबै गङ्गाजीका स्वरूप हुनुहुन्छ। भिन्न भिन्न रूपमा यसरी गङ्गाजीलाई लिएर आउने काम गर्नुभएको थियो भगीरथले। अब भगीरथ अगाडि अगाडि बढ्नुहुन्छ रथलाई लिएर, गङ्गाजी पछाडि पछाडि आउनुहुन्छ। र गङ्गाजीका महिमा यति धेरै वर्णन गरिएका छन् शास्त्रमा, एकचोटि जसले गङ्गाजीमा गएर नुहाउनु भएन, जसले ऋषिकेशमा गएर, जसले हरिद्वारमा गएर, प्रयागराजमा गएर जसले गङ्गामा डुबुल्की मार्नु भएन भने उहाँहरूको मनुष्य जीवन पूर्ण सफल हुँदैनन्। त्यसैले एकचोटि गङ्गाजीमा गएर स्नान गर्ने हर हिन्दूको चाहना हुन्छ। सीताजी वनवास जाँदाखेरि गङ्गाजीलाई देखेर स्तुति गर्नुहुन्छ, गङ्गे आज म जान्छु घोर वनमा, केवल नमस्कार गरी फिर्दामा म पूजा अवश्य गरौँला सामग्री जम्मा गरी। रामायणमा लेख्नुभयो भानुभक्तले, हे गङ्गे आज त म जङ्गल जान लागेको छु घोर वनमा, मसँग सामग्री केही पनि छैन र फर्किँदाखेरि अवश्य पनि म हजुरको पूजन गर्नेछु सामग्री जम्मा गरेर, यतिखेर चाहिँ केवल नमस्कार नै हजुरले स्वीकार गरिदिनु होला भनेर गङ्गाजीको नाम नै पवित्र छन्, गङ्गाजीका शब्द नै पवित्र छन्। बिहान उठेर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। हे गङ्गे, हे पतित पावनी भनेर जुन गङ्गाजीको नाम लिनाले पनि मनुष्यहरू पवित्र हुन्छन्, निर्मल हुन्छन्। यस्ता गङ्गाजीका स्तुति भगवान शङ्कराचार्यहरूले पनि गर्नुभएको छ। गङ्गाजीको विषयमा दिव्य स्तुतिहरू अनेकौं आचार्यहरूले गर्नुभएको छ। गङ्गाजीको महिमा वर्णन नभएको कुनै पनि पुराण छैनन्। गङ्गाजीको किनारमा गएर एक रात मात्रै बस्यो भने पनि मनुष्यको सम्पूर्ण अज्ञानहरू नष्ट हुन्छ, ज्ञानको अङ्कुर पलाउँछन् हृदयमा। अब यही वंशमा एउटा मान्धाता भन्ने राजा पनि हुनुभएको थियो। मान्धाता राजाको चाहिँ यस्तो उहाँको पिता हुनुहुन्थ्यो युवनाश्व। युवनाश्वले के गर्नुभएछ भने यज्ञको समय थियो, राति पानी ज्यादै प्यास लाग्यो, पानी पिउने हुँदाखेरि उहाँले झुक्किएर यज्ञ गरेर जो अब सन्तान प्राप्त हुने जो पानी राखिएको थियो, यज्ञको अभिषेक गरेको जल, त्यो जल उहाँले झुक्किएर पान गर्नुभएछ। त्यो पान गर्दाखेरि युवनाश्वको गर्भ रह्यो, पुरुषको गर्भ रह्यो। अब पुरुषको गर्भ रहेपछि बच्चा कसरी जन्माउने? ऋषिहरूले विचार गर्नुभयो र अब अपरेसन गरौँ भनेर बच्चा त जसो तसो निकाल्नुभयो चिरेर। अब दुध खुवाउन दुध पनि छैन, पुरुषबाट बच्चा जन्मिए। अनि इन्द्रले आएर कान्छी औँलामा अमृत लगाएर मलाई पिउनेछन् यी बच्चाले भनेर मान्धाता भनेको हुनाले उहाँको नाम नै मान्धाता भन्ने रहन गयो। र मान्धाताले आफ्नो 50 वटी छोरीको विवाह एउटा सबरी ऋषिसँग गरिदिनु भएको छ। सबरी ऋषिका चरित्रबाट मनुष्यले विषयी मनुष्यको सङ्गत गर्नु हुँदैन, हृदयमा काम वासनाहरू विकारहरू पैदा हुन्छन् भन्ने शिक्षा प्राप्त गर्छन्। र त्यसपछि भगवान अब त्यो वंशमा पछि खट्वाङ्ग हुनुभयो। खट्वाङ्गको पुत्र दीर्घबाहु, दीर्घबाहुबाट रघु, रघुबाट महाकीर्तिशाली रघु, अज, अजबाट दशरथ, दशरथबाट राम लक्ष्मण भरत शत्रुघ्न इति संज्ञया भगवान रामको प्राकट्य भयो। श्री श्यामल रामचन्द्र भगवान की। भगवान रामको उत्पन्न हुँदाखेरि चन्द्रमा खुसी हुनु भएन रे, किनभने दर्शन गर्न सूर्य भगवानसँग भन्नुहुन्छ, भगवान त दिउँसोको 12 बजे प्रकट हुनुभयो, कृष्ण भगवान रातिको 12 बजे, राम दिउँसोको 12 बजे। अनि भगवान प्रकट हुनुभयो, भगवान चन्द्रमाले दर्शन गर्न नपाएर ज्यादै उहाँ असन्तुष्ट हुनुभयो रे भगवानसँग। अनि भगवानले ल मेरो नाम राम मात्रै हुने छैन, संसारमा मलाई चन्द्र पनि जोड्नेछन् र रामचन्द्र भनेर भन्ने खुसी गराउनका लागि भगवानले चन्द्र जोडिदिनु। त्यति गर्दा नि खुसी मिलेन अरे, दर्शन पाइनँ मैले, नाम मात्र जोडिएर नि के गर्नु भनेको। अब हजुर ढुक्क हुनुहोस्, यो जन्ममा म सूर्य वंशमा उत्पन्न भएँ, अब आउनेवाला अघिल्लो कल्पमा कृष्ण बनेर हजुरकै वंशमा म प्रकट हुनेछु रातिको 12 बजे। त्यतिखेर हजुरले मेरो दर्शन प्राप्त गर्नु। त्यतिखेर मेरो दर्शन गर्नेवाला कोही हुनेवाला छैनन्, वसुदेव र देवकी अनि हजुर, यति तिनटाले मेरो दर्शन प्राप्त गर्नुहुनेछ। जेलभित्र म पैदा हुनेछु भनेपछि चन्द्रमा खुसी हुनुभएको थियो। अब यतिखेर सूर्य भगवानको खुसीको सिमाना छैन, गदगद हुनुभयो। दिउँसोको 12 बजे भगवान राम आफ्नो वंशमा पैदा हुनुभएको छ। र भगवान रामका चरित्रहरू यति परम पवित्र छन्, संसारका सम्पूर्ण पाप तापलाई विध्वंस गर्नका लागि भगवानका रामका चरित्रहरू श्रवणीय छन्, मननीय छन्। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। भगवान राम यति धेरै दयालु, यति धेरै कोमल, जस्तो नाम त्यस्तै काम भगवानको। यति दयालु, यति कोमल हुनुहुन्छ। भगवान कृष्णको त नाम पनि संयुक्त छन्, टेढोमेढो छ। रामको नाम पनि सरल, स्वभाव पनि अत्यधिक सरल। अब भगवान रामका चरित्रहरू अनुकरणीय छन्, भातृ प्रेम अनुकरणीय छन्, पत्नी प्रेम अनुकरणीय छन्, एक पत्नी व्रत अनुकरणीय छन्। भगवान कृष्णका चरित्रहरू सुनेर मजा लिने, चिन्तन गरेर मजा लिने, रामका चरित्रहरू गरेर मजा लिने, आचरण गरेर आनन्द लिने। जसले रामको आचरणलाई ग्रहण गर्दैन त्यसले कृष्णको चरित्र बुझ्न पनि सक्दैन। भगवान कृष्णको विषयमा उसले वास्तविकता जान्न सक्दैन। त्यसैले दुईटै स्वरूप पूर्णतम पुरुषोत्तम भगवान राम र श्याम। र भगवान प्रकट हुनुभयो जहाँ भरत भनेको के हो? भरत भनेको वैराग्य हो, लक्ष्मण भनेको विवेक हो। लक्ष्मण शब्दको अर्थ विवेक हो, भरत शब्दको अर्थ वैराग्य हो, शत्रुघ्न शब्दको अर्थ सदाचार हो। जहाँ सदाचार छ, जहाँ वैराग्य छ, जहाँ विवेक छ, त्यहाँ राम छ। यसरी भगवान जहाँ हुनुहुन्छ त्यहाँ वैराग्य पनि छ, विवेक पनि छ, सदाचार पनि छ। जहाँ यी तीन चिज छन् त्यहाँ भगवान रामको वास छ। जहाँ मर्यादा छ त्यहाँ रामको वास छ। यसरी भगवानले सत्यताको पालना गरेर आफ्नो दिव्य लीलाहरू संसारलाई देखाएर, परम करुणालाई संसारलाई देखाएर, लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, राम हुनु परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी, काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। भगवान रामका लीला अत्यन्त अपार छन्, जसको नाम नै रा उच्चारण गर्दाखेरि मुखभित्रका पापहरू सबै बाहिर निक्लिन्छन् रे। रा भन्दाखेरि आ हुन्छ, पापहरू भागा भाग बाहिरबाट लु अब टिक्न नसकिने भयो भनेर बाहिरबाट निक्लिन्छन्। म भन्दा बन्द हुन्छन्, पाप बाहिरका बाहिरै। त्यसैले भगवान रामको चरित्र विस्तारपूर्वक वर्णन गर्ने समय छैन अहिले। अब कृष्ण जन्म आउनुपर्नेछ। नवम स्कन्धको 10 अध्यायमा छौँ यतिखेर। त्यसैले भगवानको नाम कीर्तन नै काफी छन् मनुष्यको कल्याणका लागि। श्री राम जय राम जय जय राम, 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 सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्री श्यामल रामचन्द्र भगवान की, श्री हनुमानजी महाराज की। यसरी भगवानको रामका चरित्रहरू ज्यादै पवित्र गङ्गा हुन्। भगवान रामका चरित्रहरूले नै मनुष्यलाई बाँच्ने कला सिकाउँछन्। कसरी बाँच्नुपर्छ भन्ने, संसारमा कसरी बस्नुपर्छ भन्ने कला भगवान रामका चरित्रहरूले सिकाउँछन्। अब सधैँभरि कथा सुन्न नपाए पनि श्रीराम जय राम जय जय राम गर्न त सकिन्छ, भ्याइन्छ। यति चाहिँ सबैलाई मैले छोडेर जाँदैछु, अरू त सब बिर्सेला। श्रीराम, यो श्रीराम जय राम, हनुमानजीले एकचोटि जय श्रीराम भनिसकेपछि उहाँले पर्वतै उचाल्न सक्नुहुन्थ्यो। हनुमानजीले ढुङ्गामा राम लेख्नु, अहिले पनि जानु दक्षिण भारतमा दर्शन गर्न पाइन्छ, अहिले पनि एउटा ढुङ्गा छन् त्यहाँ र त्यो ढुङ्गामा राम लेखिएको छ, त्यो ढुङ्गा पानीमाथि तैरिराखेका छन्। एउटा उदाहरणमा अहिले पनि देख्न पाइन्छ। हनुमानजीले राम लेख्नुहुन्थ्यो ढुङ्गामा, पानीमा फाल्नुभयो, ढुङ्गा डुब्दैन थियो। भगवान रामलाई पनि आश्चर्य लाग्यो, हे हनुमानजी यो के भएको यस्तो, पानीमा ढुङ्गा नडुब्ने यो त मलाई थाहा थिएन। हे भगवान यो ढुङ्गा नडुबेको होइन, हजुरको नाम नडुबेको हो। जसको जिब्रामा हजुरका नाम छन् ती मनुष्य भवसागर रूपी यो विशाल डरलाग्दो समुद्रमा डुब्दैनन्। जतिसुकै विशाल परिस्थिति, जतिसुकै कठिन परिस्थिति आए पनि भगवानको नामको स्मरण गर्नेवाला मनुष्यलाई भगवानको नामले नै बचाउँछन्। बाटो हिँड्दा बिरालोले बाटो काटो भने पनि जय श्री राम भन्नु कुनै दोष लाग्दैन, सब दोष काटिन्छन्। घरबाट निक्लिने बेलामा जय श्री राम। हर परिस्थितिमा राम राम सम्झनेवाला मनुष्यको एक दिन हृदयमा नै राम भगवानको प्राकट्य हुन्छ। यसरी भगवानका परम पावन चरित्रहरू मौका मिल्यो भने फेरि फेरि सुनौला। अब त्यसपछि इक्ष्वाकु वंशका चन्द्रवंशी राजाहरूको वर्णन। यहाँ निमिका वंश आएका छन् चन्द्रवंशी राजामा। परशुरामजीका चरित्र जसले 21 पटकसम्म क्षेत्रीयहरूको संहार गर्नुभएको थियो पृथ्वी घुमी घुमी, जब उन्मत्त भएका थिए, धर्मलाई बिर्सेका थिए र यसरी यी परशुरामजीका परम पावन चरित्रहरू। र त्यसपछि ययातिको चरित्र, ययातिकोलाई जो वृद्धत्व प्राप्त भएको थियो उहाँले आफ्नो पुत्रबाट पछि युवावस्था लिनुभयो र विषयको सुखभोग गर्नुभयो यति लामो समयसम्म। र पछि उहाँले तत्त्वज्ञान भयो, संसारको सुखभोग गरेर कहिल्यै पनि मनुष्यलाई वैराग्य आउँदैन, कहिल्यै शान्ति पनि मिल्दैन। त्यसैले संसारको तृष्णाबाट मुक्ति हुनका लागि त एकमात्र प्रभुका चरित्रहरू सुन्नुपर्छ, भगवानको नाम कीर्तनमा रमाउनुपर्छ, मनुष्यका सम्पूर्ण तृष्णाहरू शान्त हुन्छन् भन्ने यी ययातिको गृहत्याग, ययातिका यी चरित्रहरू। र त्यसपछि दुष्यन्त नाम गरेको राजा हुनुभयो। पछि यति पराक्रमी राजा हुनुहुन्थ्यो दुष्यन्त। दुष्यन्तको पुत्र हुनुभयो भरत, उहाँ पनि त्यस्तै पराक्रमी हुनुहुन्थ्यो। दुष्यन्त कस्तो राजा हुनुहुन्थ्यो भने उहाँको विवाह भयो शकुन्तलासँग। एकचोटि शिकार खेल्दै खेल्दै जङ्गलमा जानुभएको थियो। जङ्गलमा जाँदाखेरि उहाँले शकुन्तलालाई देख्नुभयो अनि शकुन्तलासँग उहाँको अनुराग बढ्यो, प्रेम बढ्यो, प्रेम भयो शकुन्तलासँग। अनि कण्व ऋषि हुनुहुन्थ्यो, कण्व ऋषि ब्राह्मण हुनुहुन्थ्यो। कसरी उहाँको जो कालिदासले वर्णन